हेलो दर्शक नमस्ते, म रविना मल्ल ठकुरी। आज चाहिँ हाम्रो घरमा यहाँ कलरिङ भएको छ। ए पुरै कलर लगाइएको छ। कलर चाहिँ फेरि यस्तो खालको लगाइएको छ अहिले चाहिँ। यो चाहिँ मेरो रुम हो। अनि उतापट्टि कोठामा रुममा पनि लाउन लगाइएको छ। यहाँ पनि यस्तो छ यो रुमहरूमा सबै। उहाँ चाहिँ उहीँ दाइले लाउनु भयो हो। यो चाहिँ उहाँको कोठा। अहिले चाहिँ यहाँ दिनभरि पानी परे परे, हिजो बेलुकादेखिको रातभरिदेखिको पानी परे परे। अहिले चाहिँ अलि घाम जस्तो भएको छ। पुरै अलि उग्रेछ। अहिले यो पानीले गर्दाखेरि यहाँ हाम्रो अहिले यो राइनस महोत्सव हिजोदेखि अस्ति 11 गतेदेखिको सुरु हुने भनेको सरेको सरे भएको छ। अब भोलि त हुन्छ कि पानी नपरे त। कस्तो राउ देखिरहेछ, यस्तो भइरहेछ अझै नै पुरै। बल्ल अहिले दिनभरि पानी परेपछि त अहिले त घामै प्यारो हुँदो रहेछ। यहाँहरू भती दिदी घाँस काटेको काटै छ भती बिसुरालले। ल आज चाहिँ हाम्रो घरमा दुईवटा कोठा भन्दा पेन्ट गरेर भ्याइएन, अझै पुरा भ्याइएको छैन। अन्त अहिले कलर लाउँदै हुनुभएको छ। आज तपाईँको कोठा नि सकिने भएन है, हाम्रो कोठा भएन है, सामान नै साह्रो मिलेन है।
के
ल अब आज चाहिँ हामी यहाँ माछा पकाउनु लागेको। यहाँ माछा काटेर राख्यो, अब बनाउने माछा। पानी सानी पानी मोल्छौँ हो, ए पानी छाल्यौँ, अब मसलाहरू मोल्ने। यहाँ चाहिँ भात पाकेको सबै थोक हालिदिने।
भने पो हुन्छ।
ए अब यहाँ नुन हाल्ने पहिला ठिक्क अड्कालेर, त्यसपछि बेसार। अनि हजुर कुकमेन भएछ, हजुरले पो भनिदिने त मलाई। बेसार राखौँ। अनि त्यसपछि यो मसला रहेछ, अर्को मसला, त्यो मसला मोल्ने। अनि अब थोरै रङ सुकमेल र खुर्सानी मोल्ने कि नहाल्ने। अनि यो चाहिँ मैले ल्वाङ सुकमेलको धुलो मिसाएँ।
खुर्सानी थोरै हाल,
अब खुर्सानी थोरै, अब बिरामी नै खानुपर्छ त्यही भएर थोरै मात्रै मोलेको छु। अब यसमा अमिलो मोल्न पऱ्यो। तेल पर्छ पर्दैन? तेल त पर्दैन है मसलासँग चाहिँ। अमिलो नै नरहेछ नि त,
कागती हाल्न
कागती पनि छ नि। यी पखाल पुखल गरेर हाल्नु पऱ्यो। अझै अमिलो सकिएछ, कागती पनि सकिएछ।
थोरै हालै, पानी दिएन हाल।
ए यसरी नै मोलेर हालिदिने हो। के यस्तो आएको।
बस धेरै हाल, भयो भयो।
ल अमिलो हाल्यो।
नुन अलिकति थप। के हो त्यो?
मसला हाल्ने नहाल्ने
थोरै हाल।
यति।
अझ हाल। भयो ल, भयो। मोल यस्तो ननिचार, यस्तो यस्तो गरेर भन्थ्यो हातले खेला त्यसरी।
अब यहाँ चाहिँ मोल्ने। अब माछा फेरि आफै तेल निस्केको रहेछ यो माछामा चाहिँ। के रे यो माछाको नाम?
खै के हो?
असली माछा है के जाति, खासै काँडा नहुँदो रहेछ यसमा चाहिँ। यो मोलेर
मोल।
भात।
मेरो कपाल झरेर निकालिदिनु त। कपाल त निकालिदिनु।
त्यो टाउकोभित्रै मसला लगा।
हाम्रो चाहिँ फ्राई गर्ने मात्रै हो यो माछालाई। चाहिँ फ्राई बनाउने। ए टाउको त कसरी फ्राई गर्ने नि यस्तो
मसला लगा। यता घुम त, उता जा।
अब यसलाई मसला मरेर एकछिन छोड्ने होइन त, एकछिन छोडिदिने अनि त्यसपछि यसलाई फ्राई गर्ने। अब चाहिँ मैले यहाँ ताई धुन लागेको छु, सफा गर्न लाग्यो। अब यो सफा गरेर हाम्रो अर्को खालको ताई छैन, त्यही भएर हामी चाहिँ यसैमा गरिन्छ। अब यहाँ बसाल्यो, यसमा चाहिँ खाना पाक्दैछ। अहिले ताई तातेपछि अनि पहिला ताई तात्न पऱ्यो, त्यसपछि अनि हामी यहाँ तेल हालेर त्यसलाई राम्रोसँग फ्राई गरिन्छ। यो सबै थम्काउनु पऱ्यो। एकदम हाईमा राखेर हाम्रो घरमा सधैँ। अब अलिक ताते छैन ताई, राम्रोसँग ताई तातेपछि अनि बल्ल हामी तेल हालेर फ्राई गरिन्छ। ल अब चाहिँ हाम्रो ताई तातिसक्यो। अब चाहिँ हामी यसमा थोरै, खासै धेरै होइन, अलिअलि तेल राखिन्छ यहाँ। तेल राखेर अनि त्यसलाई तेल मजाले तातेपछि अनि माछा हालेर अनि फ्राई गरिन्छ। तेल तात्नु पऱ्यो पहिला, अनि यो चिम्टाले निकालिन्छ हाम्रो यहाँ छ माछा चाहिँ। यहाँ फेरि भात मेरो दाल रहेछ। अब चाहिँ हाम्रो यहाँ तेल तातिसक्यो। अब चाहिँ हामी यहाँ माछा राख्छौँ, माछा हालेर फ्राई गरिन्छ। माछा चाहिँ फेरि आज यतित्रो पिस छ। उहीँ माथि पुग्यो क्या तिमीहरू त। होइन एउटा चाहिँ दिनभरि पाएन क्या, अहिले रात परेपछि बढाउनु थाले। अनि जब राति तब बुढी तातिने जस्तो बल्ल यस बेला आँगनबाट छतबाट ला।
माथि उक्ली भात खाएर गएपछि माथि उक्लियो क्या अहिले।
मैले बल्ल हाम्रो स्कुटर राख्ने ढुङ्गा हजुरकोमा रहेछ, बिहान बोकेर लिएर आएको।
के अरे?
स्कुटर त्यो पहिला राख्ने कि मैले भित्र राख्थेँ नि ढुङ्गा त्यो सार्ने कि, अनि त्यहाँ रहेछ आज बिहान त्यहाँबाट खोजेर लिएर आएको फेरि।
हाम्रो घर नि।
अँ माथि चाहिँ अलिक भइसक्यो, अब आधा घन्टा फ्राई गर्ने। कस्तो माछा फुलेर आएको। त्यहाँ पुग्यो त तिमीहरू भइ माथि पुग्यो?
त्यसको दिदी नआएर उहाँ बकवासमा बोकेर आएको बिच रोडसम्म।
राति फेरि यस्तै हावाताल क्या हुन्छ।
हेलो, म कुकम्यानको छोरा र भिडियोम्यानको छोरा। कस्तो जाडो हो भनेर कि पानी परेर भर्खर रोकिएको छ र आज घरमा माछा पकाएको रहेछ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। भाइ भाइ।
तिनीहरू लिन गए, दुध लिन गए क्या पाक्ने। ल अब चाहिँ हामी माछा निकालेर यसमा राखिन्छ, किनभने धेरै ओइली छ नि त, त्यही भएर यहाँ तेल चाहिँ यसमा झार्छौँ हामी। बनाउनु लागेको छ। अब चाहिँ माछा लगभग लगभग पाक्नु लाग्यो। ल अब चाहिँ हामी यो माछा पाक्यो, अब चाहिँ हामी माछा निस्काइदिन्छौँ। यसो गरेर माछा हालिन्छ।
के भयो? हँ? के भयो रे? के भयो रे तँलाई? कहाँ के गरिस्? हँ? ए बल्ली छ हाम्रो बाबु, के हुन्न, ल हिँड। ल हिँड, लगाऊ।
ल हाम्रो चाहिँ पहिलो टेस्ट चाहिँ हाम्रो मेरो सानो छोराले गरिदिन्छ। कस्तो बाबु माछा? कति हतार परेको माछा खानलाई।